जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.
नमस्कार दर्शक, आज हामी नेपाली चलचित्रको बारेमा चिरफार गर्न चाहन्छौँ। नेपाली चलचित्र दर्शकको लागि प्रिय बन्नै पर्छ। प्रिय चलचित्रहरू चलेका छन्, दर्शकले चलचित्र हेर्न पनि थालेका छन्। राम्रा चलचित्रहरूलाई दर्शकले मन पराएका पनि छन्। तर नेपाली चलचित्र बजार जहिले पनि सङ्कटमै छ। किन भन्दाखेरि नेपाली दर्शकहरूले नेपाली चलचित्रलाई जति माया गर्नुपर्थ्यो कहिले पनि चुकेका पनि छन्। राम्रो चलचित्रहरू पनि हाम्रो देशमा नचलेको उदाहरण पनि छ। तर अब दर्शकहरूलाई मेरो आग्रह छ, नेपाली चलचित्र हलमा गएर हेर्नुहोस्। किन भन्दाखेरि हामीले नेपाली चलचित्रलाई बचाउनु छ। नेपाली कलाकारहरूको जुन किसिमको अभिनय छ, बेजोड छ, राम्रो अभिनय गर्ने कलाकारहरू पनि हाम्रो देशमा छन्। त्यसैले आज हामी हाम्रो देशको चलचित्र क्षेत्रको बारेमा चिरफार गर्दैछौँ। हाम्रो बीचमा दुईजना कलाकार हुनुहुन्छ। प्रकाश सपुतजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। परिचय लिम्बूजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ नायिका होइन? तपाईँलाई कतिवटा चलचित्र अभिनय गर्नुभएको छ ठ्याक्कै भन्नुपर्दा?
अभिनयको हिसाबले पाँचौँ।
पाँचौँ।
हजुर।
राम्रै चल्यो कि फलप भयो चलचित्रहरू?
चलिरहेको छ, एकदमै
चलिराखेको छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एक किसिमले।
एक किसिमले।
हजुर।
जति सन्तुष्ट हुनुपर्ने त्यति हुनुहुन्न।
त्यो सन्तुष्ट भयो भने त कामै गर्न छोडिन्छ होला, त्यही भएर अहिलेसम्म चाहिँ छैन।
तपाईँको सबभन्दा राम्रो छ दर्शकले मन पराएको चलचित्र कुन हो पाँचवटामा?
सबै नै होला सायद।
सबै?
हजुर।
सबैलाई दर्शकले त्यसरी गएर हलमा गएर हेर्दै तपाईँको चलचित्र?
हजुर, म भएको चलचित्र मेरै कारणले गर्दा नहेरे पनि लक्कीली म जोडिएको चलचित्रलाई चाहिँ अहिलेसम्म सबै चलचित्रलाई चाहिँ माया गरिदिनु भएको छ।
त्यसो भए तपाईँको कारणले होइन, नायकको कारणले चल्यो?
होइन, टिमको कारणले।
नायिका कारणले? टिमको कारणले।
हजुर।
तपाईँले खेलेको चलचित्रहरू भन्नुहोस्, 1 2 3 4 चारवटाको भन्नुहोस् न।
3 चारवटा। जारी, छक्का पन्जा 4, पुजार सार्की, उनको स्वेटर, अहिले सोल्टिनी।
सोल्टिनी। सोल्टिनी त हेर्नै पर्छ होला नि होइन?
हजुर, एकदमै हेर्नै पर्छ।
के छ सोल्टिनीमा भित्री कुरा बताउनुहोस्, हेर्नै पर्ने कुरा।
दर्शकले। हजुर, हेर्नै पर्ने चाहिँ मैले फुल फ्लेजले मजाले गरेको चाहिँ फर्स्ट टाइम हो होइन सोल्टिनीमा। अनि टिम पनि राम्रो, प्लस एकदमै राम्रो राम्रो एक्टरहरू पनि हुनुहुन्छ होइन। पूर्वको इलाम, भोजपुरदेखि लिएर एकदमै राम्रो एक्टरहरू उहाँ प्रकाश सपुतजी हुनुहुन्छ, हाम्रो विल्सन विक्रम सर हुनुहुन्छ, हाम्रो प्रेम सुब्बा, कविता आले म्याम हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
एक्टर को को हुनुहुन्छ भन्नुहोस्। प्रकाशजी, नेपाली चलचित्रमा तपाईँ जमेको नायक, जमेको गायक, पछिल्लो समय तपाईँलाई के लाग्छ चलचित्रमा तपाईँ उकालो उक्लिरहनु भएको छ कि ओह्रालो लागिरहनु भएको छ?
होइन, अब म खासमा चलचित्रमा मात्र होइन ऋषि सर, मलाई ओभरअल जिन्दगीमा नि अनुभवहरूमा चाहिँ उकालो ओह्रालो हुन्छ, तर चाहिँ यो चाहिँ यात्रा हो होइन, यात्रा हो। यात्रामा चाहिँ अहिले कस्तो छ भने म हिँडिरहेको छु, यात्रा गरिरहेको छु। अब ठ्याक्कै उकालो अथवा ओह्रालो भन्दा पनि अहिले सम्म आइरहेको छ। अहिले
एउटा सुपरहिट गायक र नायक जनताले मन पराएको व्यक्तिको चलचित्र कमजोर हुँदाखेरि अथवा दर्शकले नहेर्दाखेरि पीडा कतिको हुन्छ?
होइन, त्यस्तो नहेरिदिएको भन्ने त्यस्तो छैन, नहेरिदिएको भन्ने छैन। जस्तो मैले गरेका चलचित्रहरू पनि त्यस्तै 4-5 वटा भए अहिलेसम्म होइन। मेरो पहिलो चलचित्र थियो परदेशी 2, त्यो पनि एकदमै राम्रो सफल चलचित्रमध्ये मानिन्छ होइन। पूर्णबहादुरको सारङ्गी रिलिज भयो, त्यो पनि राम्रो मध्ये मानिन्छ। मैले आफैले निर्माण गरेको बसन्त व्यावसायिक हिसाबले चाहिँ त्यति धेरै ऊ हुन पाएन।
बसन्तले चाहिँ राम्रोसँग पैसा कमाएन।
हजुर, पैसा कमाउन पाएन होइन,
घाटामा गयो बसन्त।
केही थोरै होइन होइन, त्यस्तो छैन, तपाईँलाई सबै थाहा हुन्छ है।
घरै बेच्नु पऱ्यो। ऋण तिर्नको
म त व्यस्त हुनुहुन्छ होला यता राजनीतितिर भनेको त्यो पनि थाहा छ तपाईँलाई।
होइन, तपाईँ जनताको कलाकार हो नि त। एउटा गाउँबाट दुःख गरेर बागलुङमा जन्मिएको एउटा होइन व्यक्ति नेपाली ठिटो आज राष्ट्रिय हिरो बनेको छ नि त, त्यो त गौरवको कुरा हो नि त।
हजुर
तर तपाईँले आफूले बनाएको चलचित्र नचल्दाखेरि चाहिँ ममा पीडा भयो क्या। तपाईँले घाटा खानु भनेको चाहिँ मेरो लागि खुसीको कुरा भएन।
हजुर।
त्यसैले मैले तपाईँलाई यो प्रश्न सोधेको।
शुभेच्छाको लागि धन्यवाद सर। अन्त मलाई पनि के जे होस् आफूलाई एउटा काम गर्ने मन थियो, एउटा कथा भन्ने मन थियो, तर बसन्तले चाहिँ मलाई जीवनमा धेरै कुरा सिकाएको छ। हजुरले भने जस्तो छ।
के के सिकायो भन्नुहोस्। आज हामी खुलेर कुरा गरौँ। हेर्नुहोस्, जीवनमा कहिलेकाहीँ छ नि वास्तविकता जनतालाई भन्नु पनि पर्छ।
हजुर।
हेर्नुहोस्, मान्छेले छ नि आलोचना प्रशंसा होइन संसारमा भइरहन्छ, खेपिरहनु पर्छ।
पहिलो कुरा त जस्तो बसन्तसम्म आइपुग्दाखेरि जस्तो म जब नोटिस भएँ, जब तपाईँले मलाई चिन्नुभयो, जब दर्शकहरूले मेरा गीत सङ्गीतहरू नोटिस गर्नुभयो, मैले खेलेका चलचित्रहरू नोटिस गर्नुभयो, त्यसपछि चाहिँ मैले मेरो जीवनमा भनौँ न एक खालको असफलता जस्तो महसुस चाहिँ गरेको थिएन होइन। मलाई एकदमै धेरै माया प्राप्त भइरहेको थियो, मलाई मेरा सिर्जनाहरू ब्याक टु ब्याक एकदमै कमर्सियली पनि हिट भइरहेको थियो। बसन्त पछि चाहिँ जीवनमा जे पनि हुनसक्छ, जीवनमा असफलता पनि आउन सक्छ, जीवनमा ब्याकफायर पनि हुनसक्छ होइन। यी सबै कुरा मलाई अलिकति गाह्रो भयो, आरो अब्रो आउन सक्छ।
आरोह आउँछ जीवनमा
सो मेरो लगभग 5-7 वर्षको सफल करियरमा चाहिँ बसन्त एउटा आरो अब्रोको एउटा अनुभव थियो र त्योभन्दा अगाडि मभित्र जुन किसिमको एक खालको मैले गरेँ भने भइहाल्छ नि होइन, सफल भइहाल्छ नि भन्ने खालको थियो।
होइन। तपाईँले फलाम छुँदाखेरि सुन भन्थ्यो क्या, कुनै समय थियो क्या, तर आज त्यो फलाम छुँदाखेरि त्यो फलामै टुक्रा टुक्री हुने कि
त्यस्तो साह्रै पनि होइन होला, मैले केही छोएकै छैन अहिले, मैले फलाम पनि छोएको छैन।
टुक्रा टुक्रा भयो।
यो कडा दिनुभयो अलिकति यो चाहिँ होइन। पहिला पनि त्यस्तो एकदमै फलामै छोएर सुन हुने पनि होइन, अहिले फेरि फलाम छुँदा टुक्रा हुन्छ।
होइन। एउटा मान्यता थियो होइन नेपाली समाजमा, प्रकाश अबुदले चाहिँ फलाम छुँदा पनि सुन हुन्छ भन्थ्यो क्या मान्छे। तर आज तपाईँले छोएको फलामलाई चाहिँ नसुनेहरू पनि छन् क्या, फेरि त्यहाँ समस्या छ क्या। अन्यथा नसोचौँ, हामी रमाइलो बहसमा छौँ
होइन, केही छैन, ठिकै हो। हजुर हजुर, केही छैन होइन, त्यस्तो साह्रै निराशाजनक पनि छैन।
होइन। निराशा त हुनै हुन्न, मान्छे
तर त्यो निराश हुनु मैदान, म चाहिँ कस्तो भने नि ऋषि सर, मैदान छोड्नु हुँदैन भन्ने चाहिँ जस्तो लाग्छ। जस्तो बसन्तपछि मैले जीवनमा बसन्तको समयमा त्यो चलचित्रलाई मात्र म दोष दिन्न, तर त्यो पिरियडमा मैले जीवनमा जुन कुराहरू महसुस गरेँ, जुन कमजोर महसुस गरेँ, जुन असफलता महसुस गरेँ, जुन ओह्रालो जस्तो महसुस गरेँ, अनि त्यहाँबाट चाहिँ म सायद भागेको भए आज सोल्टिनी रिलिज भइरहेको छ, मेरो दसैँमा हरिबहादुरको जुत्ता र माइतीघर रिलिज भयो होइन, मैले काम गरिरहेको छु होइन। तपाईँ यत्रो वर्षमा चाहिँ जसरी खटिरहनु भएको छ, काम गरिरहनु भएको छ, जीवनमा तपाईँको जीवनमा पनि उतार चढावहरू त आयो होलान् होइन, व्यावसायिक हिसाबले पनि कतिपय कार्यक्रम सफल भयो होला, कतिपय आउन सक्छ।
आउँछ, स्वाभाविक मान्छेको जीवनमा समस्या आउँछ, समाधान गर्नै पर्छ।
सो म चाहिँ के कुरामा विश्वास गर्छु भने मैदान चाहिँ छोड्नु हुँदैन होइन। मैले त रोजेको क्षेत्र हो यो, मैले काम गरिरहेको छु, मान्छेहरूलाई मैले भन्न पाइरहेको छु नि त। मैले बसन्तको समयमा जस्तो जुन किसिमको मैले महसुस गरेँ, म त्यहाँबाट उठेर आएको मान्छे हो, त्यहाँबाट उठ्न सकिरहेको छु, मैले काम गरिरहेको छु। Look at me.
हाम्रो देशमा निर्माताहरू, निर्देशकहरू, नायक नायिकाहरूको एउटा भाष्य खडा भइरहेको थियो क्या समाजमा, नेताहरूलाई लगेर चलचित्र हेराएपछि त्यो मान्छे सफल हुन्छ। अनि हलमा नेताहरूलाई चाहिँ पुर्याउनको लागि त्यहाँ ठुलो किसिमको छ नि चलखेल पनि भयो। नेताहरूलाई हलमा लिएरै जानुपर्ने, प्रधानमन्त्री, मन्त्री, नेताहरू सबै पार्टीका नेताहरूलाई तपाईँले निम्ता दिने, आउनुपर्छ, मेरो चलचित्र हेरिदिनुपर्छ। तर जनतालाई चाहिँ चलचित्र हेर्नको लागि हामीले आह्वान गर्नु पर्थ्यो क्या।
हजुर
खालि नेतामुखी भएका पछिल्लो समय कलाकारहरू पनि
होइन, पछिल्लो समयभन्दा पनि हामी सबैजना जस्तो चाहे पत्रकारिता होस् चाहे कलाकारिता होस्, सबै नै हाम्रो समाज नै नेतामुखी भएको थियो, हाम्रो देश नै नेतामुखी भएको थियो होइन। हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा आइपर्ने साना साना कामहरूमा पनि नेताहरूलाई भने हुन्छ, नेताहरूलाई भएपछि काम टरिहाल्छ, नेताहरूलाई भन्यो भने शक्ति प्राप्त हुन्छ, नेताहरूलाई भन्यो भने यो हुन्छ त्यो हुन्छ भन्ने खालको राजनीतिक भाष्य निर्माण भएको थियो। राजनीतिले त्यो किसिमको प्रभाव जनतामा पारेको थियो कि अब नेपालमा चाहिँ केही हुँदैन, यहाँ चाहिँ पावर चाहिन्छ, यहाँ चाहिँ लिङ्क चाहिन्छ, नेताहरूलाई चिन्नुपर्छ, जे गर्नुपर्छ सबै ठाउँमा, सबै त्यो कुराबाट त सबै कुरा, सबै क्षेत्र प्रभावित थियो, सबै क्षेत्र प्रभावित थियो सर।
राजनीति बिना केही हुँदैन, नेताको सहयोग र समर्थन प्राप्त गर्न जे पनि गर्न थाले मान्छे। तर हामीले एउटा सङ्कल्प गर्नुपर्छ प्रकाशजी, अबको दिनमा हामीले देशमुखी हुने हो, जनतामुखी हुने हो। अब देश र जनताको लागि काम गर्ने हो, नेतामुखी होइन।
हजुर, पक्कै पनि, पक्कै पनि। होइन होइन, शक्ति केन्द्रित होइन
तपाईँ जीवनमा आज पश्चाताप गरिरहनु भएको छ, केपी शर्मा ओलीको प्रशंसा गर्दाखेरि तपाईँको हाइट घट्यो, तपाईँको व्यक्तित्वमा आज प्रहार भयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
मान्छु म, त्यो त सार्वजनिक रूपमा देखिएकै कुरा हो। त्यो चाहिँ
तपाईँले केपी शर्मा ओलीको प्रशंसा गर्नु चाहिँ गलत थियो।
गलत भयो, त्यो गलत भयो, प्रशंसा गर्नु गलत भयो भनौँ न। त्यो समयमा चाहिँ कुनै व्यक्तिलाई अथवा कुनै पनि राजनीतिक व्यक्तित्वहरूलाई हामीले प्रशंसा गर्ने, फुर्क्याउने भन्ने भन्दा पनि खबरदारी गर्ने समय हो त्यो चाहिँ।
थियो, खबरदारी गर्नु पर्थ्यो, नेताहरूलाई ठेट गर्नु पर्थ्यो।
खबरदारी गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। भोलिका दिनमा पनि जुनसुकै राजनीति भनेको अझ सरकारमा भएका व्यक्तिहरू, सरकारपछि चाहिँ जति पनि व्यक्तिहरू हुन्छन्, सरकार भनेको त जिम्मेवार निकाय हो। सरकारले चाहिँ सबै जनताको मनोभावना बुझेर काम गर्नुपर्ने हुन्छ। तपाईँ पनि भोलि आएन, तपाईँ मानौँ तपाईँ एकदमै लोकप्रिय व्यक्ति हुनुहुन्छ, म एकदमै लोकप्रिय व्यक्ति छु। यदि तपाईँ भोलि सरकारमा जानुभयो भने तपाईँलाई पनि मैले टिका टिप्पणी गर्नुपर्ने हुन्छ, तपाईँलाई मैले प्रश्न गर्नुपर्ने हुन्छ, होइन? किनभने तपाईँको प्रतिपक्ष, जनता त जहिले पनि प्रतिपक्षमा हुन्छ, सरकार पक्षमा हुन्छ, होइन? यदि जनताको लागि सरकारले राम्रो तरिकाले काम गर्न सकेन, नेताहरूले काम गर्न सकेनन्, जिम्मेवार व्यक्तिले काम गर्न सकेन भने जनताले जहिले पनि खबरदारी गर्नुपर्ने हुन्छ। मैले पनि मेरा सिर्जनाहरू मार्फत, होइन, मैले मेरा सिर्जनाहरू मार्फत, मेरा विचारहरू मार्फत, मेरो उपस्थिति मार्फत त मैले जहिले पनि खबरदारी गर्दै नै आएको, मैले जहिले पनि प्रश्न गर्दै नै आएको। तर एउटा के हुन्छ भने कार्यक्रमको प्रकृति अनुसार हुन्छ, होइन? जस्तो हामी यहाँ फोरममा आज चलचित्रको बारेमा कुरा गर्न आइरहेका छौँ, तपाईँसँग भेट भएपछि केही राजनीतिक विषयका कुराकानी होलान्, जस्तै जोडिएको हुन्छ, होइन?
होइन, देश राजनीतिसँगै पनि जोडिएको छ नि त।
फोरमहरू हुन्छ नि त, फोरमहरू हुन्छ नि त।
राजनीति भनेको मूलनीति हो।
जुन कार्यक्रममा गएर मैले त्यतिखेर आफ्नो विचारहरू राखेको थिएँ, त्यो कार्यक्रमको प्रकृति त्यस्तै थियो, होइन? पहिलो थिएन।
त्यो कार्यक्रम त नेपाल कम्युनिस्ट पार्टी एमालेको,
त्यो सबभन्दा ठुलो मैले मेरो भ्रम चाहिँ मानिसहरूले मलाई राजनीतिसँग होइन, अब मलाई चाहिँ राजनीतिसँग पार्टीसँग किन नजोड्नु होला भने त्यो कुनै पनि राजनीतिक कार्यक्रम थिएन, त्यो कुनै पार्टीगत कार्यक्रम थिएन, म अहिले पनि छैन, म थिएन, होइन?
तपाईँ एमालेको सदस्य हुनुहुन्थेन त्यतिखेर।
त्यो चाहिँ नितान्त एउटा देशको कार्यकारी प्रधानमन्त्रीको बारेमा लेखिएको पुस्तकको विमोचन कार्यक्रम थियो र मैले चाहिँ त्यहाँ एउटा कार्यकारी प्रधानमन्त्रीज्यूको यात्राको बारेमा कुराकानी गरेको थिएँ कि उहाँको यात्रा चाहिँ यस्तो यस्तो छ, सायद यो यात्राबाट पनि हामीले जीवनमा केही सिक्न सकिन्छ भनेर भनेको थिएँ। त्यहाँ मैले राजनीतिक भाषण गरेको थिएन। एउटा कुरा
तपाईँले केपी शर्मा ओलीको प्रशंसा गर्नुभयो, त्यसले तपाईँलाई क्षति पुर्यायो।
उहाँको यात्राको बारेमा कुरा गरेको, मैले राजनीतिक
उहाँको राजनीति यात्राको बारेमा तपाईँले बखान गर्नुभयो नि त।
उहाँको व्यक्तिगत यात्राको बारेमा मैले कुरा गरेको थिएँ, होइन? जस्तो भोल्यान मानौँ तपाईँको यत्रो अनुभव छ, तपाईँको बारेमा किताब छापिएला, लेखिएला, होइन? मान्छेहरूमा गुण अवगुणहरू हुन्छ, तर त्यो एउटा औपचारिक कार्यक्रममा गएर मैले चाहिँ कार्यक्रमको प्रकृति अनुसार आफ्नो विचार राखेको थिएँ। त्यो राजनीतिक ऊ पनि थिएन, के पनि थिएन। तर के भने राजनीतिक तरल हुँदाखेरि हामी कति प्रभावित हुँदो रहेछौँ त
होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको किताबको बारेमा तपाईँले टिका टिप्पणी गर्नुभएको थियो, त्यसले तपाईँलाई धेरै आलोचना गरेका मान्छेहरूले धेरै आलोचना गरे।
गरेको थिएँ मैले, होइन? हो, मैले आज हो, होइन, स्वाभाविक थियो, स्वाभाविक थियो। आजको जस्तो अस्तिको आन्दोलनसम्म आइपुग्दाखेरि जुन किसिमको भडास पोख्यो, निराशा पोख्यो, त्यो हदसम्म जाने रहेछ भनेपछि त मेरो गाली त नगर्ने हो जस्तो चाहिँ मलाई लाग्छ, होइन? तर के चाहिँ हो भने मेरो नियत चाहिँ अथवा मेरो उद्देश्य, मेरो नियत चाहिँ गलत थिएन, होइन? म कुनै पनि राजनीतिक दललाई, कुनै पनि पार्टीगत विचारलाई, कुनै पनि एउटा दलको नेतालाई समर्थन गरेको, यो त्यो नेताप्रति भोट हालेको, त्यो नेता खतरै हो भनेको, उहाँहरूले एकदमै खतरा काम गर्नुभएको छ भनेको, कुनै पनि त्यो हिसाबले राजनीतिक दृष्टिकोणले मैले प्रशंसा गरेको थिएन। मैले चाहिँ त्यो एउटा कार्यक्रमको प्रकृति अनुसार एउटा पुस्तकमाथि मैले बोलेको थिएँ,
किन हाम्रो देशमा कुनै पनि नेताले राम्रो काम गरेको भए यो अवस्था आउँथेन।
आउँथेन।
देश त नेताहरूले बिगारेकै हो।
त्यही भएर
सुन्नुहोस्, म त बार बार भनिरहन्छु, म त तपाईँलाई थाहा छ यो 2 वर्षमा प्रकाशजी करिब करिब 450 गाउँपालिका घुमी म, देशभरि घुमी मैले, जनताको बिचमा गएर भने मैले सरकारले राम्रो काम गरेन, भ्रष्टाचार गर्यो, कुशासन छ भनेर भन्ने मान्छे म मात्रै थिएँ।
हजुर घुम्नु भएको छ, हजुर हजुर हो,
अहिले देशभरि एउटा माहौल बन्यो अनि जेनजी पुस्ताहरू सडकमा आए।
बन्यो, प्रश्नहरू उठे, हजुर
मैले त स्कुल कलेजमा गएर पनि भनेको थिएँ, मेरो एउटा अभियान छ एन्टी करप्सन मुभमेन्ट, त्यसको नेतृत्व गर्ने। तर आज देशमा भ्रष्टाचार मौलाएको छ, भ्रष्टहरूलाई जेल हाल्नुपर्छ भन्ने जनमत छ।
छ,
प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, मैले सक्नु होला एकजना कलाकारको नाताले भन्नुहोस् त तपाईँ,
सुरुवात भएको छ। अब जस्तो हामी अहिले चलचित्रमा काम गरिरहेको भएर ठ्याक्कै मैले सबै अपडेट त मैले लिन पाएको छैन, किनभने एउटा विश्वास हुने रहेछ कि अब काम हुन्छ जस्तो लागेर, होइन?
आस्था विश्वास भरोसा जागेको छ।
भरोसा जागेको छ, होइन? तर अब सामाजिक सञ्जालहरूमा देखिन्छ, अब न्युजहरू आइरहेको छ कि अब अलिकति भनौँ न पूर्व कार्यकारी पदमै रहेका व्यक्तिहरूको विरुद्धमा चाहिँ भ्रष्टाचारका फाइलहरू खोलिने, दर्ता गरिने, सम्पत्ति छानबिन हुने, यी सबै कुराहरू आइरहेको छ। उहाँहरू पनि सामान्य नागरिक हो, तपाईँ हामी पनि सामान्य नागरिक हो, होइन? यो देशको कानुनले सबै नागरिकलाई समान रूपमा व्यवहार गर्नुपर्छ, चाहे त्यो पहिलाको कुनै कार्यकारी पदमा भएको व्यक्ति होस्, चाहे कुनै कुनै पेसामा भएको व्यक्ति होस्। त्यसले गर्दा स्वतःस्फूर्त कानुनको दायरामा चाहिँ नियोजित चाहिँ कसैको हुनु भएन, बदलाको भावना कसैप्रति हुनु भएन, होइन? यसलाई सिद्ध्याउने, यसलाई चाहिँ बदला लिने, यो गर्ने त्यो गर्ने भन्दा पनि अब चाहिँ सबैजना, चाहे प्रधानमन्त्री होस्, चाहे हामी जस्तो सामान्य व्यक्तिहरू त्यो चाहिँ जसरी ठुला देशहरूमा हो, सबैलाई चाहिँ छानबिन हुनुपर्छ, त्यो कारवाही हुनुपर्छ भन्ने छ।
अब सबै मिलेर देश बनाउनुपर्छ होइन, छानबिन पनि हुन्छ, अब देश बनाउन सबै पनि मिल्नुपर्छ। फेरि राष्ट्रिय सहमति आजको आवश्यकता हो देशमा विकास र समृद्धिको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि।
हजुर हो,
तपाईँको केपी शर्मा ओलीसँग भेट भएन, उहाँले फोन पनि गर्नु भएन, तपाईँको आलोचना भइसकेपछि फोन गरेको कुरा मैले सुनेको थिएँ।
राजनीति जरुरी छ, भएको छैन होइन। टिमबाट फोनहरू आइरहेको थियो, सहानुभूतिहरू आइरहेको थियो अथवा हौसलाहरू यस्तो आइरहेको थियो, तर मलाई कहिले पनि मैले भने नि, म स्वतन्त्र रूपमा आफ्नै तरिकाले आफ्नै खुट्टामा उभिएर आफ्नै सिर्जना मार्फत आफ्नै सङ्घर्ष मार्फत एउटा सामान्य फर्निचरदेखि लिएर दोहोरी साँझदेखि लिएर होइन, सडकमा गीत गाउनेदेखि लिएर होइन, यो सबै कुराहरू आफ्नै आफ्नै पोल्टाले भुड्कोमा पैसा जम्मा गरेर गीत गरेर होइन, दोहोरी साँझमा गीत गाएर आफ्नै खुट्टामा उभिएर आफ्नै सङ्घर्षले गीत गाएर आफ्नो सिर्जना मार्फत दर्शकमा चिनिएको र त्योबाट आफ्नो रोजीरोटी एउटा ठिकठाकको जिन्दगी चलाइरहेको मान्छे हो।
आफ्नै खुट्टामा उभिएर आएको प्रकाश हो।
मैले आजको दिनसम्म पनि मैले भने नि, म कुनै पनि राजनीतिक, हामी ह्याङमा हौँला, हामी जस्तो के ह्याङमा रहेछौँ भने ऋषि सर, जस्तो तपाईँलाई म सानै, मैले धेरै अगाडिको त थाहा पाउँदिनँ, तपाईँलाई मैले गिरिजा बाबु र प्रचण्डको पछाडि फोटो खिचेकोदेखि लिएर आजको जेनजी पुस्तासम्म पनि तपाईँलाई देखेको छु होइन, तपाईँको सक्रियता देखेको छु। हामी सामान्य मान्छेहरू जो आफ्नो विचार हुँदैन है, तपाईँ हामी झन् बढी परेको हुने रहेछौँ कि जसको आफ्नो विचार छैन। जस्तो म बरु कुनै राजनीतिक दलसँग आबद्ध भएको भए, कुनै एउटा पार्टीगत आन्दोलनमा लागेको भए सायद मेरो एउटा विचार हुन्थ्यो होला। हामी त तरल छौँ, हामी त राजनीतिको साँची छौँ, यो परिवर्तनको साँची छौँ।
मैले त प्रकाशित तपाईँलाई भन्छु होइन, मैले त 46 सालको जेनजी पुस्तामा म 14 वर्षको हुँदा 7 दिन प्रजातन्त्रको लागि जेलमा बसेको पुस्ता हो म।
हो
14 वर्षको उमेरमा म 7 दिन जेलमा बसेँ। महेन्द्र प्रेस क्लब थियो त्यतिखेर, म 7 दिन त्यहाँ जेलमा बसेको मान्छे। गणेशमान सिंहको घरमा बैठक थियो, त्यो रिपोर्टिङ गरेका कारणले सुन्नुहोस्, 65-63 सालको जनआन्दोलनमा म 27 पटक गिरफ्तार भएको मान्छे। र अहिले जेनजी पुस्ताहरूलाई वार्तामा ल्याएर समस्याको समाधान गर्न पनि पहल गरेर मध्यस्थता गरेका मान्छे हो म।
हो हो। अनि जस्तो हामीले पहल गर्ने त त्यही नै त हो नि। जस्तो तपाईँले 46 सालमा त्यही अनुसारको आफ्नो भूमिका निर्वाह गर्नुभयो, 62-63 सालमा त्यही अनुसार गर्नुभयो, यी दलले गर्छन् होला, ती नयाँ शक्तिहरूले गर्छन् होला भन्नुभयो। हामी त त्यो पुरानो शक्तिको पुरानो आन्दोलनको ह्याङमा रहेछौँ नि त। जस्तो मैले चाहे केपी शर्मा ओलीको बारेमा कुरा गर्दा होस्, प्रचण्डको बारेमा कुरा गर्दा होस्, शेरबहादुर देउवाको बारेमा कुरा गर्दा होस्, अथवा पुरानो राजनीतिक दलहरूको बारेमा कुरा गर्दाखेरि त हामी त त्यही ह्याङमा छौँ नि त। लोकतान्त्रिक आन्दोलनमा काङ्ग्रेसहरूले गरेका थिए होइन, 46 सालमा गरेका थिए यिनीहरूले, 62-63को आन्दोलनसम्म माओवादी जनयुद्धले एउटा खालको भूमिका खेलेको थियो, यिनीहरूले पनि गर्लान् नि त। जसरी अहिले जेनजीले आन्दोलन गरेर हामीलाई नयाँ आशा जागिरहेको छ, हामी त हो होइन भन्न खोजेको हो।
होइन, एउटा सन्देश दियो नि त विश्वव्यापी रूपमा, नेपालीहरूले चाह्यो भने जस्तोसुकै परिस्थितिमा पनि क्रान्ति गर्न सक्छ।
तपाईँ हाम्रो पुस्ता त अल्मलिँदै आयो के। जस्तो मैले अघिल्लो नेताहरूको बारेमा अलिकति सकारात्मक हुनु अथवा उनीहरूको बारेमा बोल्नु भने चाहिँ के थियो भने चाहिँ सायद यिनीहरूले गर्छन् होला, किनभने यिनीहरू पनि त एउटा ऊबाट आन्दोलनबाट आएका मान्छे हुन्, एउटा विचारबाट आएको मान्छे हुन्, लडेर आएका मान्छे हुन् होइन, विचारको चाहिँ विमर्श गरेर आएका मान्छे हुन्, यिनीहरूले गर्छन् होला भन्ने आसमा हामी अल्झ्यौँ नि त।
होइन, 62-63 सालमा तपाईँ हामी त होइन त्यहाँ खेलेर आएको पुस्ता हो।
खेलेर आएको मान्छे हो, अनि केही न केही सहानुभूति, केही न केही आशा
म त त्यो आन्दोलनमा तपाईँलाई थाहा छ 12 बुँदे सम्झौता गराउँदाखेरि नयाँ टिमले मध्यस्थ गरे मान्छे सबलाई मिलाउनको लागि प्रचण्ड र सात दलको बिचमा
हो हो कि होइन भन्नु न। त्यही भएर म आफूलाई मेरो पर्सनली मात्रै कुरा गर्छु होइन, मलाई त्यस्तो धेरै राजनीतिक आन्दोलन त्यस्तो डिटेलमा नजाउँ होइन, मलाई थाहा पनि छैन, मेरो दिमागले भ्याउँदा पनि भ्याउँदैन। मैले मेरो आफ्नो अनुभव भन्दाखेरि चाहिँ त्यो अघिल्लो वर्ष जसरी म त्यो एउटा राजनीतिक विवादमा फसेँ होइन, मेरो चाहिँ एउटा व्यक्तिको बारेमा भन्दा पनि त्यो पुस्तालाई हेर्ने दृष्टिकोण त्यो किसिमको थियो, विश्वास थियो, एउटा आस्था थियो होइन। यी त आन्दोलन गरेर आएका मान्छे, जेल बसेर आएका मान्छे, जनताको माझबाट आएका मान्छे होइन, यिनीहरूलाई त थाहा छ त जनताको आवश्यकता के हो, जनताको गरिबी के हो, विभेद के हो, लैङ्गिक विभेद के हो, जनता देश कस्तो हुनुपर्छ भन्ने त यिनीहरूलाई थाहा छ त। बिचको यो एउटा अलिकति यो छुटेछु म होइन।
असक्षम बन्नुभयो, राम्रोसँग काम गरिदिनु भएन भन्ने त छ नि त जनताहरू।
अनि जब हो त्यति नै हो, त्यति नै हो, म सायद त्यही ह्याङमा थिएँ होला। तर हामी त अब त फेरि यो यिनीहरूबाट पार लाग्दैन है भन्ने त हामीलाई त्यतिखेरै लागिरहेको थियो नि त। हामीले त हाम्रो सिर्जना मार्फत हाम्रो पुरानो आर्टिकलहरू हेर्नुभयो भने, मेरो पोस्टहरू हेर्नुभयो भने, मेरो गीतहरू हेर्नुभयो भने त मैले त प्रश्न गर्दै आएको हो नि त। अनि मान्छेले अहिले चाहिँ एउटा कार्यक्रममा कुनै एउटा औपचारिक कार्यक्रममा गएको भाषण देखेर मलाई जुन किसिमको ट्याग लगाइरहनु भएको छ, प्लिज म यो जुनीमा चाहिँ त्यो ट्याग बोकेर मर्न चाहन्न हुन्न, म कुनै पनि पार्टीमा लाग्दिनँ।
त्यसो भए तपाईँ कहिले पनि एमाले बन्नुहुन्न, कुनै पनि पार्टीमा, काङ्ग्रेस, एमाले, माओवादी, जेनजी पुस्ता दल खोल्यो भने के गर्नुहुन्छ?
हो, उनीहरूलाई पनि खबरदारी गर्ने हो, जेनजीले पनि हो।
तपाईँ कुनै पनि दलमा नजाने, कुनै पनि दलको सदस्य नबन्ने प्रकाश सपुत।
अहिले त हामीले चाहने भनेको त सुशासन हो, समृद्धि हो, शान्ति हो होइन।
त्यो पक्षमा जसले काम गर्नुहुन्छ उहाँहरूलाई खबरदारी गर्ने हो, प्रश्न गर्ने हो। भोलि जेनजीको सरकार बन्यो भने पनि अब हेर्ने हो उहाँहरूले कसरी काम गर्नुहुन्छ।
अहिले पनि जेनजीकै सरकार थियो, सुशीला कार्कीलाई त जेनजीले प्रधानमन्त्री बनायो।
हो, उहाँहरूलाई पनि हामीले अब भनौँ न, अब एक किसिमको अहिले त भर्खर सुरुवात भएको छ होइन, अहिले जज गर्न मिल्दैन, उहाँहरूको नियत जज गर्न मिल्दैन, अहिले उहाँहरूको कार्यशैली जज गर्न मिल्दैन। अब बिस्तारै हामी त बाहिर बसेर हाम्रो गीत मार्फत सिर्जना मार्फत उहाँहरूलाई प्रश्न गर्ने हो नि त, त्यो सधैँ नै भइरहन्छ।
अब तपाईँ छ नि गीत र सङ्गीतमा जमेको पुस्तासँग अभिनय गर्नुभएको छ उहाँसँग, उहाँ त पहिला त गीत र सङ्गीतको त एकदम आइडल हो नि त होइन प्रकाश सपुत भनेको त।
हजुर एकदम, हजुर हजुर हो,
आज तपाईँ प्रकाशजीसँग अभिनय गर्दाखेरि कति खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी छु।
उहाँ मभन्दा खतरा खतरा मान्छेसँग काम गरिसक्नु भएको छ,
मेरो फेसमा देखि पनि रहेको छ होला, म एकदमै खुसी छु। उहाँसँग काम गर्दाखेरि चाहिँ, एक्टरसँग काम गर्दाखेरि, आफूभन्दा सिनियरसँग काम गर्दाखेरि जहिले पनि केही न केही आफूलाई प्लस पोइन्ट हुन्छ होइन। तर उहाँसँग चाहिँ के भयो भन्दाखेरि उहाँ चाहिँ एउटा सर्जक पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, डिरेक्सन पनि गरिसक्नु भएको छ, प्लस एक्टिङ पनि गर्नुहुन्छ। धेरैवटा कुरा थाहा भएको मान्छेसँग काम गर्दाखेरि चाहिँ अझै आफूलाई पनि प्लस पोइन्ट हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ म एकदमै धेरै खुसी छु।
धेरै प्रतिभा छ।
धेरै छ
त्यसो भए तपाईँलाई सबभन्दा उहाँको मनपर्ने कुरा के त प्रकाश सपुतको?
कुरा, मतलब त्यति भरेमा एउटा कि बानी।
एउटा भन्नुहोस् न, तपाईँले अभिनय गरेको, तपाईँले सँगै चाहिँ सहकार्य गरेको प्रकाश सपुतमा राम्रो गुण के के छ? 1 2 3।
उहाँ चाहिँ एकदमै राम्रो क्रिएटर हो फर्स्टमा चाहिँ होइन, उहाँको क्रिएसनहरू नै मनपर्छ मलाई त फर्स्टमा। अनि मान्छे पर्सनालिटी पनि मलाई एकदमै राम्रो लाग्छ। त्यसपछि गीत, सिङ्गिङ, हजुर मलाई गलबन्दी
गीत कुन चाहिँ गीत मनपर्छ प्रकाश सपुत? ल त्यो गीत गाउनुहोस् त प्रकाश, त्यहाँबाट
मेरो
उहाँलाई गाउन लाउनु न।
सुरु होइन मलाई त गलबन्दी गाउनुहोस्।
जे गलबन्दी गाउनुहोस्।
भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर,
आहा
गलबन्दी च्यातियो तिमीले तानेर,
बोलाउन खोजेको आफ्नै ठानेर,
बोलाउन खोजेको आफ्नै ठानेर।
आहै भन भन भाइ हो।
देउसी रे।
हजुर भन्नु न। धन्यवाद।
गीत भनेको जीवनमा मान्छेको लागि नभई नहुने कुरा है।
हजुर
गीत र सङ्गीतले धेरैको मन जितेको छ नि प्रकाश। तपाईँलाई कहिले काहीँ लाग्दैन मैले गायकै भएर म बस्नु पर्थ्यो, म नायक भएर जाँदाखेरि दुवै क्षेत्रमा हात हाल्दाखेरि तपाईँलाई घाटा भयो कि फाइदा भयो ल भन्नुहोस्? आज
होइन, मैले जीवनलाई चाहिँ त्यसरी घाटा फाइदाको रूपमा हेरेकै छैन सर। होइन, मैले चाहिँ 5 वर्ष जब म नोटिस भएँ, जब म व्यावसायिक रूपमा चाहिँ कामहरू प्राप्त गर्न थालेँ, कार्यक्रमहरू प्राप्त गर्न थालेँ, मैले एक राउन्ड सबै विश्व भनौँ न जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ पुगेँ होइन, गाउँ गाउँ गरेर कार्यक्रम गरेँ र एउटा ठिकठाकको जिन्दगी मैले सेटल गरेँ मेरो परिवारको लागि, मेरो आफ्नो लागि होइन। त्यसपछि चाहिँ मलाई जीवनमा रङहरू भर्न मन लाग्यो, बुझ्नुभयो नि। मैले गीतमा काम गरिरहेको थिएँ, मलाई चलचित्र बनाउन मन लाग्यो, चलचित्र खेल्न मन लाग्यो, अरू मान्छेहरूसँग सहकार्य गर्न मन लाग्यो, परीक्षाजीसँग काम गर्न मन लाग्यो, अरूको आइडियामा काम गर्न मन लाग्यो होइन। गीत त तपाईँको 6 महिनामा 1 वर्षमा एउटा निकाले हुन्थ्यो, मैले आजसम्म धेरै गीत पनि गाएको छैन होइन, मजाले काम गरेर 5-6 महिनामा एउटा गीत निकाल्थेँ। यत्रो यत्रो जिन्दगी छ होइन। व्यावसायिक रूपमा यदि म व्यावसायिक रूपमा मात्रै सोचेको भए, तपाईँले भने जस्तै एक ठाउँमा जमिसकेपछि यहीँ जमेर बसौँ न, यहीँ पैसा कमाऊँ न मात्रै भनेको भए मैले किन त आफ्नो एकदमै राम्रो फेजमा मैले चलचित्रमा काम गरिरहेको छु भने चाहिँ मलाई मजा आइरहेको छ, मैले नयाँ नयाँ मान्छेहरूसँग काम गर्न पाइरहेको छु, ठुलो टिममा काम गर्न पाइरहेको छु, सम्बन्धहरूको दायरा फराकिलो भएको छ, नेपालका अनुभवी कलाकारहरूसँग पर्सनल्ली कुराहरू सेयर गर्ने मौका पाएको छु। मैले भर्खरै चाहिँ तपाईँको हरिबहादुरको जुत्तामा हरिबहादुर हरिवंश आचार्यसँग काम गर्ने मौका पाएँ होइन। मैले दयाहाङ राईसँग मिरमिरेमा काम गर्ने मौका पाएँ, सौगात मल्लसँग परालको आगोमा काम गरिरहेको छु मैले होइन। माइती घरमा मैले माग्ने बुढा लगायतका कलाकारहरूसँग काम गर्ने मौका पाएँ होइन। पूर्णबहादुरको सारङ्गी नेपाली चलचित्रको सबैभन्दा बढी व्यावसायिक रूपमा सफल भएको चलचित्र हो भनेपछि त कहीँ न कहीँ होइन यो इतिहासमा त रहन्छ नि त, हो किन भनौँ न, नाम रहन्छ नि त, इतिहास त बन्छ नि त।
नाम रहन्छ
अहिले मलाई गाह्रो भइरहेको होला, मलाई व्यावसायिक रूपमा गीत सङ्गीतमा भएको भए मैले अझै धेरै पैसा कमाउँथेँ होला, अझै धेरै गाउँ गाउँमा पुगेर नेम फेम अझै ठुलो हुन्थ्यो होला होइन। तर चलचित्रमा काम गरिरहँदाखेरि केही न केही योगदान त भइ नै रहेको छ जस्तो मलाई लाग्छ।
परिचय। अब जीवनमा चलचित्रमा जम्ने कि अरू पेसामा पनि जाने भविष्यमा?
अब पछि के हुन्छ चाहिँ मैले त्यसरी सोचेको छैन, तर अहिलेसम्म चाहिँ म चलचित्र क्षेत्रमै बुढो भइन्जेलसम्म पनि काम गर्न चाहिँ इच्छा छ। उहाँले भन्नुभयो जस्तै, जसरी अहिले भन्नुभयो नि मैले उहाँसँग काम गरेँ उहाँसँग काम गरेँ भनेर, एक दिन चाहिँ यसरी नै हजुरकै सोमा कसैले मेरो पनि नाम लिइदियोस् भन्ने ठाउँसम्म चाहिँ पुग्न मन छ, त्यही नै हो मेरो चाहना।
तपाईँलाई अभिनयमा ल्याउने मान्छे को त?
मलाई अभिनयमा ल्याउने हजुर, अहिले हजुरले यो सोधिराख्दाखेरि चाहिँ मैले बिर्सिनै नहुने नाम चाहिँ उत्तम जङ लिम्बू दादा हुनुहुन्छ, जसले चाहिँ मलाई मेरो लाइफको फर्स्ट म्युजिक भिडियोमा मलाई चान्स दिनुभएको थियो होइन।
आज प्रतीक्षा लिम्बूलाई चिनाउने को त?
त्यसपछि चाहिँ जारीमा चाहिँ हाम्रो किरण चामलिङ राई दादाले चाहिँ मलाई भन्नुभयो र मैले त्यसमा गरेँ। धेरैजना हुनुहुन्छ लाइफको डिफ्रेन्ट फेजमा चाहिँ मलाई कहिलेकाहीँ म लो फिल गरिरहेको बेलामा होइन तिमीले काम गर्नुपर्छ, या त मेरो फ्यामिलीकै मान्छेहरू, मेरो दिदी, मम्मी, बाबा जसले चाहिँ मलाई मम्मी म अब सक्दिनँ होला भन्दाखेरि चाहिँ होइन के हुँदैन यस्तो त भइहाल्छ नि भन्नेदेखि लिएर हरेक व्यक्तिले चाहिँ एउटा एउटा फेजमा चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्नुभएको छ। त्यसैले म सबैलाई यहीँबाट thank you भन्न चाहन्छु।
अब नेपाली चलचित्रमा तपाईँ आइसक्नुभयो, चलचित्रमा अभिनय गरिसक्नुभयो होइन, अझै पनि धेरै चलचित्रमा अभिनय गर्न बाँकी छ, तपाईँलाई अफर पनि आउँछ। वर्षमा कतिवटा चलचित्रमा अभिनय गर्ने?
कोही कोही बेला स्क्रिप्टहरू सुन्दाखेरि, मेकरहरू हेर्दाखेरि त सबै भ्याउन पाए हुन्थ्यो जस्तो पनि हुन्छ होइन, तर सबै गर्छु भन्दाखेरि के हुँदो रहेछ भन्दाखेरि एउटै प्रोजेक्टको पनि पुरै आनन्द लिन अलिकति गाह्रो हुँदो रहेछ। जस्तो अहिले भर्खरै म लुक टेस्टमा थिएँ, प्लस यता हाम्रो सोल्टिनीलाई एकदमै धेरै माया दिइराख्नु भएको छ होइन, अनि हाम्रो दर्शकहरूलाई भेट्नको लागि जानु पनि परिरहेको छ, प्लस अलिक दिनपछि अब सुटमा जानुपर्ने छ, यो सबै कुराहरू चाहिँ ओभरल्याप चाहिँ हुँदो रहेछ। तर अब हेरौँ, अब बिस्तारै प्लान गरेर कस्तो हुन्छ गर्नुपर्छ।
नेपाली चलचित्रमा तपाईँले देखेको समस्या क्या अभिनयमा के के छ? अब आज हाम्रो देशमा धेरै नायिकाहरू हुनुहुन्छ, नयाँ पुस्तामा पनि एकदम सफल नायिकाहरू मैले देखिराखेको छु, अभिनयमा एकदम राम्रो अभिनय गरेर प्रख्याति कमाइराखेका पनि छन्, काम पनि गरेका जमेका पनि छन्। तपाईँको विचारमा अभिनयमा के के चाहिन्छ एकजना नायिका सफल हुनको लागि? के के चाहिन्छ?
मलाई चाहिँ अब म यस्तो छैन त्यस्तो छैन भनेर भन्नको लागि म त्यो लेभलसम्म पनि पुगिसकेको छुइनँ होइन। यस्तो खतरा खतरा मान्छेहरू हुन्छ, अब उहाँहरूको यस्तो छैन भन्न त मिल्दैन, तर जहाँसम्म मलाई लाग्छ अभिनय मात्रै भएर पनि हुन्छ जस्तो चाहिँ लाग्दैन होइन।
के के चाहिन्छ एकजना नायिकालाई सफल नायिका बन्नको लागि? 1 2 3।
एक त आफू चाहिँ एकदमै डिसिप्लिन पनि हुनु पर्यो होइन, अनि अर्को त मेहनत त छँदैछ, तर मेहनतको साथसाथै चाहिँ मन लाएर काम गर्दाखेरि चाहिँ एक किसिमको अडियन्सले पनि माया गर्नुहुन्छ भन्ने चाहिँ मैले फिल गरेँ होइन। तर आफ्नो पर्सनल लाइफलाई पनि त्यसरी नै चाहिँ ग्रुम गर्दै लैजानुपर्छ जस्तो लाग्छ क्या। अभिनय छँदैछ, आफ्नो ट्यालेन्ट छँदैछ, तर त्यो सँगसँगै आफूलाई पनि त्यही अनुसारले लग्नुपर्छ जस्तो चाहिँ लाग्छ।
एकजना नायिका सफल हुन बौद्धिकता र सुन्दरता किन चाहिन्छ?
हजुर हजुर, चाहिन्छ। जस्तो अब म अहिले हजुरसँग यहाँ बोलिरहेको छु होइन, कहिले अडियन्ससँग भेटिन्छ, कस्तो कस्तो व्यक्तिहरूसँग भेटिन्छ, अनि हामीले चाहिँ अब जस्तो धेरैवटा पात्रहरू निभाइरहेको हुन्छौँ फिल्ममा, धेरैवटा फिल्ममा चाहिँ आफूले कहिले नदेखेको कहिले नभेटेको पात्रहरू निभाइरहेको हुन्छौँ। त्यसको लागि पनि आफूले त्यो पात्रलाई बुझ्न सक्ने, त्यो पात्रले कसरी सोच्छ, कहाँको हो त्यो, मभन्दा कति फरक छ भनेर बुझ्नको लागि पनि हामीलाई चाहिँ त्यति सोच्न सक्ने क्षमता चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। अनि त्यही भएर अभिनय मात्रै होइन, धेरै कुराहरूको ज्ञान हुनुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ एक्टिङ फिल्डमा आइसकेपछि चाहिँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
होइन, तपाईँ अभिनयमा जमिसक्दाखेरि होइन हुनै पर्ने कुरा के सुन्दरता हो कि बौद्धिकता हो?
सुन्दरता पनि हो, बौद्धिकता पनि हो। सुन्दरता होइन भन्दिनँ, तर अब हजुरको लागि सुन्दरता अर्कै हुनसक्छ, मेरो लागि अर्कै हुनसक्छ होइन। हेर्दाखेरि राम्रो देखिने पनि एक किसिमको सुन्दरता भयो, तर कुनै कुरा चाहिँ मलाई नराम्रो, मतलब ठिकै ठिकैको लागिरहेको अब उहाँलाई एकदमै राम्रो पनि लाग्न सक्छ, त्यो किसिमले सुन्दरता पनि हो, तर बौद्धिकता, ट्यालेन्टहरू भन्ने कुरा पनि डेफिनेटली इम्पोर्टेन्ट हो।
है, नायिकामा रूप चाहिँ हुनैपर्छ,
रूप भन्नाले हेर्दाखेरि चटक्क परेको राम्रै देखिने त्यस्तो चाहिँ म त्यस्तै हुनुपर्छ चाहिँ भन्दैन होइन।
चाहिन्छ। हेर्दाखेरि एकदम राम्री देखिने चट होइन चिटिक्क परेकी युवती नायिकामा हुनुपर्ने गुण त्यही हो।
कस्तो मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि चटक्क परेर हिँड्ने भन्दाखेरि पनि कस्तो ठाउँमा गएको छ त्यो ठाउँमा चाहिँ त्यही अनुसारले चाहिँ जानु चाहिँ पर्छ होइन। तर हेर्दाखेरि आईलाई आँखालाई राम्रो हुने त्यस्तो भन्दाखेरि पनि ठाउँ अनुसार देश अनुसारको भेष भन्छ नि, त्यतिको चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ।
जस्तो अभिनयमा मान्छेहरूले छ नि अब पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ, ट्रेनिङ लिनै पर्छ भन्छन्।
तपाईँले चाहिँ अभिनयमा आउनुभन्दा अगाडि कहाँ कहाँ के के गर्नुभयो?
हजुर, मेरो लागि चाहिँ के भयो भन्दाखेरि म चाहिँ अहिले सिक्दै सिक्दै अभिनय गरिरहेको छु कि खासमा पुरै सिकेर आएको भन्दाखेरि पनि मेरो हरेक फिल्मसँग चाहिँ एक किसिमको सिकाइ भइरहेको छ। तर त्योभन्दा अगाडि चाहिँ मैले मण्डला थिएटरमा चाहिँ वर्कसप लिएँ 3 मन्थ्सको होइन। अनि म 14 वर्षको मात्रै थिएँ मैले जारी गर्दाखेरि चाहिँ। अनि त्यति सानै उमेरदेखि चाहिँ मैले एक किसिमको हुन्छ नि आफै सिक्दै सिक्दै नै अहिलेसम्म आइरहेको छु, अझै सिक्ने क्रममै छु। त्यही नै हो।
सिक्दै हुनुहुन्छ।
हजुर, अहिले पनि सिक्दै नै छु।
नायिकाहरूमा छ नि लजालुपन चाहिन्छ कि चाहिँदैन?
कस्तो लजालुपन मतलब किन हाँस्नुभएको? लजालुपन किन लजाउने र, मतलब कस्तो वेमा भन्नुभएको मैले बुझिनँ।
कहिलेकाहीँ नायिका लजाउनुहुन्छ क्या, बोल्न पनि डराउनुहुन्छ, मैले भन्न खोजेको।
ए हजुर हजुर, होइन लाज पनि एक किसिमको श्रृङ्गार नै हो होइन। लजाउनु पर्ने ठाउँमा पनि लाज पनि राम्रै देखिन्छ होला, तर बोल्नुपर्ने ठाउँमा पनि लजाएर बस्ने, त्यस्तो पछाडि पछाडि लुक्ने, त्यस्तो चाहिँ म चाहिँ त्यस्तो चाहिँ छैन।
तपाईँ चाहिँ स्पष्टवादी त होइन, स्पष्ट बोल्ने होइन, मनमा लागेको कुरा भनिदिने
हजुर, सोचेर।
सोचेर।
हजुर,
आजको दिनमा नेपाली चलचित्र कुन अवस्थामा छ त?
अवस्था कस्तो
आजको दिनमा अहिलेको अवस्थाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ नेपाली चलचित्रको?
अहिले अब यहाँ काम गरिराख्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ कोही कोही बेला मिलिरहेको छैन जस्तो चाहिँ लाग्छ होइन। सन्तुष्ट नै भन्दाखेरि पनि आफ्नै क्षेत्र भइसकेपछि अझै धेरै राम्रो हुनसक्छ, यस्तो भइदिएको भए झन् राम्रो हुन्थ्यो होला भन्ने चाहिँ भइ नै राख्छ। तर अब ग्रोइङ नै छ, अब बाहिरको कम्पेरिजनमा चाहिँ नहेरौँ होइन, तर एक किसिमले चाहिँ राम्रै नै भइरहेको छ। अहिले यति धेरै फिल्महरू हलमा लागिरहेछ, 8वटा नै होला होइन, तर पनि अडियन्सहरूले सबै फिल्मलाई उत्तिकै माया दिइराख्नु भएको छ भनेपछि त राम्रै नै दिशातिर चाहिँ गइरहेको छ जस्तो चाहिँ मलाई लाग्छ।
अब नायिकालाई अभिनय गर्नको लागि कुनै किसिमको समस्याहरू छैन है?
होइन, समस्याहरू त
निर्माताले निर्देशकले तपाईँहरूलाई अहिले चाहिँ जुन किसिमको हेर्ने दृष्टिकोण हुन्छ नि त नेपाली चलचित्रमा त पहिला त समस्या आउँथ्यो, त्यहाँ चाहिँ विभिन्न किसिमका छ नि प्रस्तावहरू गर्थे भन्ने हामीले सुन्थ्यौँ।
हजुर हजुर हजुर,
अहिले चाहिँ त्यो किसिमको कुनै पनि तपाईँलाई समस्या आएको छैन।
मलाई चाहिँ आएको छैन, टचवुड अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
निर्माता निर्देशकले बोलाएर होइन कहिलेकाहीँ आफ्ना इन्ट्रेस्टका चाहिँ एजेन्डाहरू राख्ने चाहिँ गर्दैनन् अहिले।
हजुर हजुर, मलाई चाहिँ त्यस्तो भएको छैन। म चाहिँ एकदमै ग्रेटफुल छु होइन। म पहिल्यैदेखि नै एकदमै राम्रो राम्रो मान्छेहरूसँग, जो चाहिँ इन्डस्ट्रीमा राम्रो ब्यानर, राम्रो टिम, राम्रो पर्सनालिटी भएको मान्छेहरूसँग नै जोडिन पाएँ होइन। प्लस मेरो फ्यामिलीले पनि मैले चाल्ने हरेक कदममा चाहिँ मलाई एकदमै गाइड गर्नुभएको छ होइन। अनि प्लस यही इन्डस्ट्रीकै राम्रो मान्छेहरूले पनि यस्तो गर नानी, त्यस्तो नगर भनेर सम्झाइराख्दाखेरि चाहिँ म त्यसरी चाहिँ कतै पनि पुगेको छुइनँ होइन।
त्यसैले तपाईँलाई चाहिँ राम्रा मान्छेहरूको सहयोग समर्थन छ।
हजुर, अच्छा
अहिले चाहिँ नराम्रो मान्छेलाई तपाईँले भेट्नै परेन,
होइन, म चाहिँ त्यसरी नराम्रो मान्छेहरू त्यस्तो अलिकति फिल भयो भने म त्यसरी जाँदिनँ होइन, म आफै नै टाढा हुन्छु, त्यस्तो चाहिँ परेन र म त्यसरी छेउमा पनि म जान रुचाउँदिनँ।
नियत खराब भएको मान्छेलाई भेट्न परेन। हाम्रो देशमा छ नि एकजना नायिकाले अभिनय गरेर प्राप्त गरेको पैसाले जीवन धान्नको लागि कुनै समस्या हुन्छ क्या हुँदैन?
हजुर, अभिनय गरेर फिल्मबाटै पाएको पैसाले चाहिँ जहाँसम्म मैले सुनेको छु होइन, मैले त्यति धेरै एक्सपिरियन्स त भएको छैन, तर त्यसले नै सबै कुरा पुग्ने भन्ने त्यस्तो सिचुएसनसम्म चाहिँ आइपुगेको छैन अहिलेसम्म होइन। अभिनय गरेर फिल्मबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो ब्रान्डिङ गर्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। त्यसपछि अरू अरूतिरबाट चाहिँ हुन्छ नि लाइक सोर्स अफ इन्कम त्यसरी हुन्छ जस्तो चाहिँ लाग्छ, तर त्यही फिल्मबाट चाहिँ राम्रो हुने।
प्राप्त गरेको छ नि रकमले तपाईँको जीवन चाहिँ धानिन्छ,
हजुर हजुर, फिल्मबाटै पाएको पैसाले चाहिँ जीवन धान्ने त्यस्तो चाहिँ अलिकति गाह्रै छ।
अझै गाह्रो छ।
हजुर हजुर
एकजना नायिकाले त धेरै कुरा पनि गर्नुभएको छ होइन, म 10 लाख 20 लाख रुपियाँ लिन्छु एउटा चलचित्रमा अभिनय गर्दाखेरि भन्नुहुन्छ, त्यो सत्य हो?
हजुर हजुर, कसले भन्नुभएको त्यो मलाई त थाहा छैन।
त्यसो तपाईँले अहिलेसम्म कति लाख रुपियाँ लिनुभयो पारिश्रमिक?
बिचरा म त्यस्तो छैन, म त बल्ल काम गर्दैछु, म त अहिले त
तर पनि तपाईँले पाएको पारिश्रमिक बताउनुहोस् न, कति पाउनुभयो?
होइन, म भन्दिनँ नभन्ने
किन नभन्ने, स्पष्टमा भन्ने जनतालाई, पारिश्रमिक कति पाउनुभयो अहिलेसम्म एउटा चलचित्रमा? यो सोल्टिनीमा कति पाउनुभयो?
त्यसरी न म होइन, त्यसरी पैसाको लागि त मैले अहिलेसम्म कामै गरेको छैन
पैसा नलिकन अभिनय गरेको फ्रीमा?
होइन, पैसाकै लागि त काम गरेको छैन, फेरि फ्रीमा पनि होइन, तर पैसाकै लागि काम गरेको भनेर त्यसरी छैन। अब फ्युचरमा
परीक्षा लिम्बूले चलचित्रमा अभिनय गर्नुहुन्छ तर पैसा नलिकन हो, पारिश्रमिक नलिकन हो?
हजुर होइन होइन
सत्य कुरा बोल्नुहोस् न आज।
होइन, पैसाकै लागि चाहिँ काम त्यसरी गरेको छैन होइन अहिलेसम्म चाहिँ।
तपाईँको लागि पैसा भन्दा पनि क्यारियर ठुलो हो।
हजुर, क्यारेक्टर टिम राम्रो छ भने पैसालाई चाहिँ हुन त भन्नको लागि भने जस्तो हुन्छ, धेरैजनाले यस्तै भन्नुहुन्छ होइन, तर सुरु सुरुमा अनि अहिले जुन फेजमा म छु, मैले चाहिँ पैसा यति पैसा त्यति पैसा भन्दाखेरि पनि मेरो करियरलाई राम्रो हुन्छ यो क्यारेक्टर प्लस यो टिमसँग काम गर्दा भनेपछि चाहिँ त्यसरी चाहिँ मैले काम गरिरहेको छु अहिलेसम्म चाहिँ।
नेपाली चलचित्रमा सम्भावना छ, चलचित्रहरू चलिराखेका छन्, दर्शकले हेरिराखेका छन्, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
छ। हजुर हो, आशावादी छु, सन्तुष्ट चाहिँ अब गर्न धेरै कुरा बाँकी छ, गर्न सकिन्छ, गर्ने सम्भावनाहरू छ। सो म चाहिँ धेरै नै आशावादी छु कि नेपाली चलचित्र क्षेत्र, नेपाली साङ्गीतिक क्षेत्र, जस कोही एउटा सामान्य मान्छेले चाहिँ म अब यो पेसा गरेर खान्छु होइन, म चलचित्र बनाएर खान्छु, म अभिनय गरेर खान्छु, म गीत गाएर खान्छु भन्ने हो भने एक खालको सम्भावना चाहिँ छ।
सम्भावना छ।
हजुर, सम्भावना
चलचित्र राम्रो बनेको छ कि छैन? पछिल्लो समय दर्शकहरूले कति मन पराएका छन्?
होइन। यस्तो छ, अब यो सिर्जना भन्ने कुरा, सृजनशील कार्य क्षेत्र भन्ने कुरा कस्तो हुन्छ भने चाहिँ कुनै कुरा जस्तो कुनै तपाईँलाई खत्रै लागेको हुन्छ, मलाई नलाग्न पनि सक्छ होइन। कुनै व्यावसायिक रूपमा एकदम चलेका चलचित्रहरू पनि समीक्षागत रूपमा चाहिँ ए राम्रो मानिएका छैनन् होइन। कुनै समीक्षामा खतरा राम्रो मानिएका अन्तर्राष्ट्रिय रूपमा अवार्ड प्राप्त गरेका चलचित्रहरू नेपाली बजारमा व्यावसायिक रूपमा सफल छैनन् होइन। तर के चाहिँ राम्रो भइरहेको छ भने ऋषि सर, कथाहरू चाहिँ टिप्न थालिएको छ, कथाहरू खोज्न थालिएको छ, गाउँको मौलिक कथाहरू ल्याउन थालिएको छ होइन। हाम्रो हिमालहरू देखाउन थालिएको छ, पहाडहरू देखाउन थालिएको छ। पहिला पनि देखाइन्थ्यो, तर त्यसलाई चाहिँ अझै मान्छेको जनजीवनसँग जोड्न थालिएको छ। हाम्रै सोल्टिनी पनि एउटा भोजपुरको अन्तर्जातीय प्रेम कथा देखाइएको छ होइन। एउटा ब्राह्मण समुदाय र एउटा जनजाति समुदाय बिचको कल्चरल भनौँ न एक किसिमको कन्फ्लिक्टहरू होइन, एक त्यस्तो कुराहरू देखाइरहेको छ।
त्यसको भुक्तभोगी त तपाईँ स्वयं हुनुहुन्छ नि, तपाईँको अन्तर्जातीय विवाह नै हो।
हो हो, यस्ता कुराहरू चाहिँ चलचित्रमा आउन थालेका छन्। जस त्यसले गर्दा जस्तो अघिल्लो एकदमै चलेको अब आफ्नो फिल्म नभए पनि यसलाई के अरे आफू आफ्नै फिल्म भएर कुरा गरे जस्तो होला होइन। पूर्णबहादुरको सारङ्गीमा जुन किसिमको सामान्य एउटा गन्धर्वको कथा लिएर व्यावसायिक रूपमा सफल बनाइयो, त्यसपछि पनि अझ त्यसरी सामान्य व्यक्तिका कथाहरू, सामान्य पात्रहरू हिरो हुन थाले। अहिले तपाईँले भन्नुभएको थियो नि होइन, अब हिरो हुनलाई, हिरोनी हुनलाई गुटलुङ्गै हुनुपर्ने, यस्तो हुनुपर्ने, त्यस्तै हुनुपर्ने भन्दा पनि एउटा सामान्य पात्रहरू जसले चाहिँ कथालाई डोर्याउन सक्छ, जसले चाहिँ कथालाई भन्न सक्छ, जसले चाहिँ कथालाई न्यारेट गर्न सक्छ, त्यस्तो व्यक्तिहरूले चाहिँ अब फिल्ममा आउनुभएको छ, हिरो हुन पाइरहनु भएको छ। हामीले हिरो हुन पाइरहेका छौँ किनभने हामीले कथा भनिरहेका छौँ जस्तो मलाई महसुस भएको छ। त्यसैले अथाह सम्भावना छ। त्यही हो, घुमिफिरी देशको कुरा आउँछ। देश एउटा राम्रो भइदियो, सबै मान्छेहरू स्वरोजगार भए, सबै मान्छेहरू एटलिस्ट हप्तामा हेर्छन्।
होइन, मान्छेसँग पैसा भयो भने चलचित्र हलमा गएर धेरै हेर्छन्।
तपाईँ हप्तामा एउटा परिवारको लागि सम्पन्न हुनु पर्यो।
त्यसैले नेपालीहरू पहिला सम्पन्न हुनु पऱ्यो क्या, आर्थिक रूपमा ऊ सम्पन्न भयो भने चलचित्र हेर्नको लागि कुनै समस्या हुँदैन।
एउटा मान्छेले 400 रुपियाँ, 200, 300, 400 को टिकट एक्स्ट्रा काटेर हप्तामा होइन, 2 हप्तामा एकचोटि चलचित्र हेर्न जाने हो भने त हेर्नु त मजाले चल्छ। अहिले तपाईँको नेपाल चलचित्र 1%, 2%, 3%ले पनि हाम्रो जनसङ्ख्या अनुसार हेर्नुहुन्न। कतिपय ठाउँमा हलै छैन। गाउँको ठुलो ठुलो एरियामा गाउँपालिकाहरूमा कुनै एउटा गाउँपालिका, हाम्रो गाउँपालिकामा हल छ भन्ने तपाईँले सुन्नुभएको छ? सिनेमा घर छ भन्ने सुन्नुभएको छ? छैन। कतम कदाचित नगरपालिकामा होइन, महानगरपालिकामा, उपमहानगरपालिकामा, त्यो पनि काहीँ काहीँ छैन।
त्यो पनि काहीँ काहीँ, सबै नगरपालिका छैन।
अनि तपाईँको बस चढेर एउटा चाहिँ एक दिनको यात्रा गरेर फिल्म हेर्न जानलाई त कि त त्यो किसिमको फिल्मको एफोर्ट बढी हुनु पर्यो।
कर्णालीमा सुर्खेतमा मात्रै छ,
अनि हेर्नु त सिङ्गो कर्णाली हाम्रो बागलुङ बजारमा मात्रै छ होइन।
सिङ्गो कर्णालीमा।
कति जनताहरू छुटिरहनु भएको छ चलचित्र हेर्नलाई, त्यस्तो लाग्छ। अब धेरै धेरै काम गर्न बाँकी छ।
परिचय लिम्बूजी, जीवनमा प्रेम गर्नुपर्छ।
हजुर, परिहाल्छ नि।
तपाईँले अहिलेसम्म प्रेम गर्नुभएको छ कि छैन?
मैले गरेको छु।
गर्नुभएको छ। सबभन्दा बढी प्रेम कसलाई गर्नुहुन्छ जीवनमा?
म दिदीलाई।
दिदीलाई। किन?
हजुर, मेरो साथी भनेको मम्मी भनेको, मतलब मम्मी हुनुहुन्छ तर हुन्छ नि मेरो साथी भने पनि अनि मलाई मम्मी जस्तो पनि केयर गर्ने, कोही बेला दादा जस्तो पनि भइदिने, कोही बेला बाबा जस्तो पनि हुने चाहिँ मेरो दिदी नै हो कि। अहिले नै दिदी यस्तो गर्नु पऱ्यो भने पनि गर्दिनँ भनिन्छ, तर पनि अहिले नै सी is always there जस्तो हुन्छ क्या मलाई चाहिँ। अनि त्यही भएर चाहिँ दिदी हो।
जीवनमा प्रेम किन आवश्यक छ?
प्रेमले गर्दा नै यो दुनियाँ चलिरहेको छ होला जस्तो लाग्छ मलाई होइन। अहिले हामीलाई अडियन्सले माया गरिरहनु भएको छ, त्यही भएर सोल्टिनी हेर्न आइराख्नु भएको छ होइन। हाम्रो फिल्म सोल्टिनी पनि प्रेम कथामै आधारित छ कतै न कतै, त्यही भएर प्रेम त एकदमै आवश्यक छ। प्रेम भएन भने त सायद यो दुनियाँ पनि के हुन्छ होला थाहा छैन।
तपाईँले सबभन्दा बढी प्रेम गर्ने दिदी, त्यसपछि आमा बुवा।
हजुर हजुर हजुर,
जीवनमा विवाह पनि गर्नुपर्छ।
पर्छ पर्छ नि।
विवाह कति वर्षपछि गर्नुहुन्छ?
मलाई पण्डितले चाहिँ 28 वर्षपछि गर्नु भन्नुभएको छ होइन, त्यही भएर होपफुली 28 पछि नै हुन्छ होला।
कस्तो केटा तपाईँको नजरमा परेको छ अहिले?
मेरो नजरमा पर्नु भएको छैन। अब फ्युचरमा 28 भनेपछि 27देखि प्रिपेयर गर्नुपर्छ होला।
अहिलेसम्म तपाईँको नजरमा कुनै पनि केटा परेको छैन?
बिहे नै गर्ने खालको गरिदियो त्यसरी चाहिँ छैन।
अहिलेसम्म कोहीसँग पनि प्रेम गर्नु भएको छैन?
केटा होइन, सानोमा त गरियो। सानोमा त मलाई हुन्छ नि त्यो म तिमीलाई मन पराउँछु भन्ने, अनि त्यो एक किसिमको मुटु चिसो हुने, अनि देख्दैखेरि काउकुती लागेर आउने, त्यस्तो चाहिँ भएन भन्दिनँ। त्यो भएन भने चाहिँ मान्छे एबनर्मल नै हुन्छ होला सायद होइन। अनि त्यस्तो चाहिँ भयो, त्यसलाई पनि प्रेम भन्थ्यो, त्यो पनि एक किसिमको प्रेम नै होला। तर अब यही मान्छेसँग जीवन बिताउँछु, यही मान्छेसँग बिहे गर्छु भनेर त्यो किसिमले चाहिँ छैन अहिलेसम्म।
तपाईँले विवाह गर्ने केटामा कस्तो किसिमको गुणहरू हुनुपर्छ, के के हुनुपर्छ?
फर्स्टमा त माया भन्ने कुरा त्यो छँदैछ होइन, धेरैवटा कुरा छँदैछ, तर मलाई चाहिँ पर्सनालिटी चाहिँ एकदमै राम्रो भइदियोस्, मलाई माया गर्ने, केयर गर्ने, बुझ्ने त्यो छँदैछ होइन, त्यो त हुन्छ नै होला। तर आफू चाहिँ एज अ पर्सन चाहिँ आफूलाई माया गरिदियोस् होइन, आफ्नो पर्सनालिटी राम्रो भइदियोस्, त्यो तिमी भएन भने म मरिहाल्छु भन्ने हुन्छ नि, त्यस्तो खालको चाहिँ नभइदियोस्, एकदमै स्ट्रङ मान्छे हुनु पऱ्यो जस्तो लाग्छ।
स्ट्रङ, कडा मान्छे चाहियो।
हजुर, एकदमै कडा।
हिरोसँग बिहा गर्ने कि उधोपतिसँग बिहा गर्ने कि कस्तो मान्छेसँग गर्ने? कुन क्षेत्रको मान्छे रोज्ने?
म हिरोसँग चाहिँ बिहे गर्दिनँ होला कहिले पनि।
किन नगर्ने? चलचित्र क्षेत्रमा अभिनय गर्ने नायिका अनि हिरोलाई चाहिँ किन मन नपराएको?
होइन, मनपर्छ, तर हिरोसँग काम गर्न मनपर्छ होइन, तर हिरोसँग बिहे चाहिँ गर्दिनँ होला म। त्यो आफ्नै इन्ट्रेस्ट, अब हिरोसँग चाहिँ म बिहे गर्दिनँ भन्ने चाहिँ छ।
किन, के कारण? आज खुलस्त पार्नुहोस् न।
खै थाहा छैन, यत्तिकै अब जस्तो म तपाईँलाई अब कुनै खानेकुरा मन पर्दैन होला, यत्तिकै मन पर्दैन भन्ने हुन्छ नि, मेरो पनि त्यस्तै नै हो क्याजुअली होइन, हिरोसँग चाहिँ बिहे नगर्ने भन्ने जस्तो मात्रै हो। अरू चाहिँ सोचेको छैन, यस्तोसँग चाहिँ बिहे गर्ने भनेर चाहिँ सोचेको छैन होइन, तर त्यति चाहिँ सोचेको छु।
चलचित्र क्षेत्रमा तपाईँको आइडल आजको दिनमा को हो जस्तो नायिकामा
मलाई हरेक नायिकाहरूको होइन, मलाई एउटा एउटा कुरा मनपर्छ कि खासमा सब एउटै मान्छेलाई चाहिँ उहाँ मेरो आइडल हो भनेर उहाँ जस्तै बन्छु भनेर हिँडेको भन्दाखेरि पनि यो उहाँको चाहिँ यो कुरा कस्तो राम्रो, यस्तै मैले पनि यस्तै गर्नु पाएँ भन्ने कुरा, त्यस्तो कुराहरू चाहिँ मलाई राम्रो लाग्छ।
को होला त त्यो नायिका को त?
हजुर, त्यही त अब डिफ्रेन्ट डिफ्रेन्ट नायिकाको डिफ्रेन्ट कुराहरू भन्नु खोजेको।
एकजनाको नाम भन्नुहोस् न आज।
मनपर्ने भन्नुभयो, आइडल भन्दा पनि मलाई एकदमै व्यक्तिगत रूपले पनि राम्रो लाग्ने, अनि मैले आफ्नो जिन्दगीको फर्स्ट एक्सन कट गरेको मान्छे नायिका चाहिँ मिरुना दिदी हो होइन। मलाई उहाँको व्यक्तित्व पनि राम्रो लाग्छ, उहाँको एक्टिङ पनि राम्रो लाग्छ, जस्तो उहाँ स्क्रिनमा हुनुहुन्छ त्यस्तै हुनुहुन्छ रियलमा पनि, एकदमै सरल सिम्पल पोजिटिभिटी भएको मान्छे लाग्छ होइन। त्यही भएर चाहिँ मिरुना दिदी राम्रो लाग्छ।
प्रकाशजी, तपाईँका पनि धेरै साथीहरू छन्, तपाईँको मनपर्ने हिरोइन को हो जीवनमा? स्वस्तिमा खड्का हो?
किन त्यस्तो फर्किरहन्थ्यो?
आफै क्वेसन सोध्ने आफै एन्सर।
आफै उहाँ पनि मनपर्छ, उहाँ पनि मनपर्छ।
किन निश्चल र स्वस्तिमासँग तपाईँको राम्रो सम्बन्ध छ?
हजुर हजुर, दुवैजनासँग राम्रो सम्बन्ध छ मेरो, सबैसँग ठिकठाक छ मेरो। जस्तो एकदमै तपाईँले भने जस्तो साथी अथवा त्यस्तो खालको पनि कसैसँग पनि छैन होइन। अनि मैले भने नि अब आफ्नो मेरो कामको दायरा पनि फराकिलो भएको हिसाबले चाहिँ सबैसँग कुनै न कुनै रूपमा म जोडिएको छु कि। मैले चलचित्रमा पनि काम गरेँ, सङ्गीतमा पनि काम गरेँ होइन, कतिपय सिर्जनामा पनि काम गरेको हुनाले चाहिँ कहीँ न कहीँ मेरो सायद मैले अब अहिले भनौँ न विज्ञापनहरू पनि मा काम गरिरहेको छु, त्यसले गर्दा चाहिँ कामको दायरा अलिक इभेन्टहरू गरिरहेको छु, त्यसले गर्दा विभिन्न यो फेरि सबैसँग सबैतिर हुन खोज्ने मान्छेहरूको चाहिँ फेरि आफ्नो चाहिँ कोही नहुने रहेछ। ठ्याक्क होइन भन्यो भने त साथ होइन, भन्यो भने त साथ दिन्छ।
आफूलाई पर्दाखेरि कसैले साथ दिँदैन, एक्लो।
मैले त भोलि आएर केही परेर जस्तो तपाईँसँग हाम्रो कहिलेकाहीँ भेटघाट हुन्छ, यही अन्तर्वार्तामा भेटघाट हुन्छ, तर मैले भोलि आएर केही परेर ऋषि सर यस्तो गरिदिनु पऱ्यो भने गरिदिनुहुन्छ नि त होइन। परीक्षाजीसँग एउटा चलचित्रमा काम गऱ्यौँ, त्यस्तो एकदमै व्यक्तिगत रूपमा मित्रताकै घर आउने जाने भेट्ने त्यस्तो सम्बन्ध नभए पनि भोलि आएर केही पऱ्यो भने चाहिँ परीक्षाजी यस्तो परेको थियो भन्यो भने उहाँले आफ्नो साइडबाट गरिदिनुहुन्छ। त्यो खालको सम्बन्ध आत्मीयता चाहिँ सबैसँग छ। तर तपाईँले भने जस्तो ल मलाई आज अलिकति केही लो फिल भयो, साँझ भेटेर चिया खाऊँ भन्ने भने कसलाई भनौँ होला जस्तो फिल हुन्छ कि। सो अहिलेको समय चाहिँ सम्भवतः हामी सबैजना त्यो खालको अब सायद सोसियल मिडियाले होला अथवा हामीभित्रको एकअर्काप्रतिको नकारात्मक एनर्जीले हो कि, हाम्रो कार्यशैलीहरू नमिलेको हो कि, अथवा हामी युनिटीमा विश्वास गर्न छोडेको हो कि, अथवा हामी एकदम इन्डिभिजुअलमा रमाउन थालेको हो कि होइन। त्यो एकदमै मैले मेरो मात्र होइन, जस्तो मैले तपाईँलाई परीक्षाजीलाई नै सोध्नुभयो भने तपाईँ एकदमै मिल्ने साथी को हो इन्डस्ट्रीमा, कतिजना छ भन्नुभयो भने अँ हो र फ्याट्ट उहाँको मनमा आउँदैन कि होइन। तपाईँलाई सोध्यो भने तपाईँको पत्रकारहरू आज तपाईँले काम सकेर यहाँबाट निस्केर गएर एकछिन यसो रमाइलो बसेर खाम भन्ने कसलाई बोलाउनुहुन्छ भन्ने हो भने तपाईँको मनमा कसको नाम आयो? आयो ठ्याक्क आयो? आएन नि त। हामी
आयो होला नि।
आयो आएको छैन, सबैजना एकदमै इन्डिभिजुअल छौँ क्या हामीहरू। मेरो पनि त्यस्तो एकदम मिल्ने साथी छैन कोही पनि।
दिपराज गिरी तपाईँको मिल्ने साथी होइन र?
उहाँ कहाँ सिनियर दाई अग्रज होइन, सबैजनासँग एक खालको मेरो चाहिँ कस्तो भने मेरो स्वभावको हिसाबले पनि जस्तो म राजनीतिको कुराहरू मान्छेहरूले अलि बढी गर्यो, जातीय कुराहरू बढी गर्यो, समाजका कुराहरू बढी गर्यो भनेर आरोप पनि लगाउनुहुन्छ, तर मेरो कुरा चाहिँ फेरि त्यस्तै मान्छेहरूसँग मिल्छ जसले राजनीतिका कुराहरू गर्नुहुन्छ, जसले समाजलाई विश्लेषण गर्नुहुन्छ। म सुन्न मन पराउँछु होइन। रिसेन्टली मैले मिरमिरेमा दया दाईसँग काम गर्दाखेरि हामी एभ्री डे 1.5 घन्टा खै के गफ गर्थ्यौँ थाहा भएन, कुरा गरेर मजाले सुत्थ्यौँ। उहाँ साथी हुनुभएको थियो। त्यस्तो खालको काम सोल्टिनीमा काम गरिरहँदाखेरि परीक्षाजी र म सुट सकेपछि हामी सँगै टिमसँग गफ गर्दै जान्थ्यौँ, समाजका कुराहरू हुन्थ्यो, अनुभवका कुराहरू हुन्थ्यो, आफूले काम गरेका कुराहरू हुन्थ्यो। सो मसँग कुरा गर्न, मसँग साथी हुन चाहिँ केही न केही विषयमा कुरा मिल्ने चाहिँ हुनुपर्छ। त्यही भएर सबैजना साथी नै हुनुहुन्छ, तर एकदमै त्यस्तो मन मिलेर ज्यान दिने चाहिँ हुनुहुन्न।
होइन, सबैजना साथी हुनुहुन्छ, तर पनि सबभन्दा विशेष साथी क्या तपाईँको प्रिय मित्र को त चलचित्रमा?
चलचित्र क्षेत्रमा चाहिँ त्यस्तो अहिले ठ्याक्कै चाहिँ त्यस्तो प्रिय मित्र चाहिँ
एकजनाको नाम भनिदिनुहोस् आज,
होइन, त्यस्तो एकदमै प्रिय मित्र कोही हुनुहुन्न, सबैजनासँग राम्रै नै छ। काम बाहेक ल आज बसेर कफी खाउँ भन्ने त कोही पनि हुनुहुन्न, म टु बी अनेस्ट होइन। तर कामको कुरा गर्ने हो भने चाहिँ ल आज यस्तो विषयमा कुरा गरौँ न भन्यो भने सबैजनासँग भेटघाट हुन्छ, सबैजनासँग काम गरिएला नगरिएला, तर एक खालको आत्मीयता ऊ चाहिँ छ सबैजनासँग। मेरो सबैजनासँग राम्रो छ।
त्यसो एउटा गीत गाउनुहोस्,
यो मिस गरिरहेको थिएँ मैले।
मैले पनि। रेडिमेड साइनो हाम्रो हक लाउन मिल्ने, दिए मानेर लाने नदिए नि तन्ने, दाजु कि साली तिमी मेरी सोल्टिनी, दाजु कि साली तिमी मेरी सोल्टिनी।
नदिए नि तन्ने दाजु किसाली तिमी मेरी सोल्टिनी, दाजु किसाली तिमी मेरी सोल्टिनी। सोल्टिनी चलिरहेछ, समय मिलाएर हेरिदिनु होला, सबैले हेरिदिनु होला।
सबैले हेर्दिनुहोस्। सोल्टिनीमा हेर्नै पर्ने कुराहरू के के छ?
हामी छौँ होइन। सोल्टिनीले होइन नजानिदो गरी, वास्तवमा भन्ने हो भने नजानिदो गरी समाजको एउटा कथा टिपेको छ।
किन हेर्ने?
समाजको एउटा विशेष गरेर अघि पनि मैले कुरा गरेँ होइन, एउटा हाम्रो समाजमा भएको तहगत जुन सामाजिक संरचना छ, जातीय संरचना छ, ती बिचमा आउने खाले उतार चढाव र यसको सुन्दरताहरूलाई मिठो गरी बाँधेको छ। जस तपाईँलाई एकदमै टु बी अनेस्ट एकदमै भनौँ न वा मात्रै भन्ने भन्दा पनि आफूले देखिराखेको, ओहो यो त भइराखेको है, मैले पनि देखेको है यस्तो खालको त भन्ने एउटा सामान्य म्युजिकल प्रेम पारिवारिक चलचित्र छ। तपाईँलाई हेर्नुभयो भने वर्थ it नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हाम्रो देशमा छ नि मान्छेले धेरै समस्याहरू भोगिराखेका छन्। जनताका सरकारका विषयहरूमा चलचित्र बनेको छ,
छ नि चलचित्र बनेको छ, छन् छन् बनेका छन्,
जनताका विषयवस्तुहरू, जनताको समस्या समाधान गर्नको लागि र सन्देशमूलक चलचित्रहरू कन्टेन्टमा विषयवस्तुमा छन्।
चलचित्रहरू बनिरहेका छन्। वास्तवमा चलचित्रले नेपाली होइन, जस्तो नेपाली हामी परिवर्तनको कुराहरू गर्दाखेरि जहिले पनि राजनीतिक दलहरू केन्द्रमा भए होइन, पार्टीहरू केन्द्रमा भए, नेताहरू केन्द्रमा भए, तर नेपाली परिवर्तनको आन्दोलनमा चलचित्रको, गीत सङ्गीतको, साहित्यको ठुलो भूमिका छ। हामीले त त्यो विषयमा बहस नै गरेका छैनौँ। हामीले कुनै चलचित्रमा यो चलचित्र त्यतिखेर आउँदाखेरि होइन, यो चलचित्रले त्यो समयमा आन्दोलनलाई यस्तो प्रभाव पार्यो। वास्तवमा कलाकारहरूको त सिर्जना हेर्ने हो नि त, उसले सिर्जनात्मक रूपमा कतिको योगदान पुर्याएको छ कि छैन भन्ने कुरामा बरु समीक्षा गर्न सकिएला। हुन त कलाकारको पहिलो काम भनेको मान्छेहरूलाई मनोरञ्जन दिलाउनु हो, मन बहलाउनु हो होइन। विश्वमा पनि परिवर्तनपछि ठुल्ठुलो चाहे पहिलो विश्वयुद्ध होस्, दोस्रो विश्वयुद्ध होस्, विश्वयुद्धपछि एउटा एउटा कलाकारहरू स्थापित भएका छन् जसले चाहिँ त्यसरी युद्धले प्रभावित मान्छेहरूलाई हँसाएका थिए, रुवाएका थिए होइन। चार्ली चाप्लिनहरूको कुरा गर्ने हो भने पनि उहाँहरूलाई मान्छेले किन सम्झिन्छन् त भनेपछि त्यो एउटा खराब समयमा, निराशाको समयमा, दुःखको समयमा मान्छेहरूलाई हँसाएका थिए होइन। त्यसै चाहिँ कलाकारहरूले चाहिँ म खासमा त प्रत्येक आन्दोलनपछि मेरो दिमागमा के आउँछ भने अस्ति पछि पनि मैले मानसिक स्वास्थ्यको बारेमा कुरा गरिरहेको थिएँ। अब राजनीतिलाई राजनीतिक रूपमा गर्न देऊ, अब जेनजीहरूले नेतृत्व छानेका छन् उनीहरूले आफ्नो तरिकाले काम गर्न देऊ। अब हामी आम मानिसहरू चाहिँ इन्टरटेन गरौँ, फिल्म हेरौँ, गीत सुनौँ होइन, पुस्तक पढौँ।
मान्छेमा तनाव छ क्या अहिले पनि,
तनाव छ नि त, तनाव भए पनि हामी त निर्णायक त होइनौँ नि त, निर्णय गर्न सक्छौँ र
तर मान्छेलाई चाहिँ तनावबाट मुक्त त राख्नु पर्यो नि त।
राख्नुपर्छ। मैले भनेको त्यही भएर मान्छेलाई इन्टरटेन गर्नुपर्छ। कलाकारको पहिलो काम भनेको बरु यो समयमा जति सक्दो धेरै गीतहरू गाउँ, जति सक्दो मान्छेहरूलाई मन बहलाउँ, म सकारात्मक गीतहरू गाउँ, मान्छेहरूलाई इन्टरटेन गराउँ, ऊर्जा भरौँ हो, अनि त्यो ऊर्जा चाहिँ देशको लागि प्रयोग गरौँ।
राम्रा गीतहरू गाउँ, देश बदल्ने गीत गाउँ, देश बनाउने गीत गाउँ। अब निराशाको कुरा नगरौँ, सकारात्मक कुरा गरौँ, देश बन्छ भनौँ,
कलाकारको भूमिका चाहिँ त्यो हो भन्ने जस्तो लाग्छ। हो, देश बन्छ, देश बनाउनु पर्छ, देश बन्छ, यही देश बन्छ। राजनीतिक अस्थिरता यो कायम, यो चाहिँ छिटै सकिन्छ, देश स्थिरतामा जान्छ। आशा गरौँ सबै कुरा ठिकठाक हुन्छ,
सबै कुरा ठिकठाक हुन्छ।
भएन भने गर्नु पनि पर्छ।
त्यसो भए एउटा गीत गाउनुहोस्,
गाइदिनु न प्लिज।
राम्रो गीत।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेका थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र यो देश मेरो पनि होइन र। यो देश हामी सबैको।
हामी सबैको देश हो यो गीत निकै चल्यो नि, धेरैले मन पनि पराएको।
हजुर पनि हुनुहुन्छ नि यो गीतमा, हजुर याद छ?
तपाईँलाई चाहिँ गीत गाउन पनि मन लाग्छ?
मलाई रमाइलो लाग्छ, मलाई आर्टसँग रिलेटेड सबै कुरा गर्न रमाइलो लाग्छ।
एउटा तपाईँले आफूले गाएको गीत छ
छैन, त्यस्तो त छैन, मैले अहिलेसम्म गीत गाएको चाहिँ छैन।
अहिलेसम्म? एउटा पनि गीत गाउनु भएको छैन?
हजुर छैन छैन,
नाचेका गीतहरू छन् नि थुप्रै।
नसम्झ भयो।
कहिले गीत गाउनुहुन्छ घरमा एक्लै बस्दाखेरि?
म गाइरहेको हुन्छु, घरमा एक्लै होइन यत्तिकै पनि गाइरहेको हुन्छु, मलाई रमाइलो लाग्छ।
कुन चाहिँ गीत गाउनुहुन्छ?
जुन मन लाग्छ त्यही।
जस्तो
यस्तो यही गीत गाउँछु भन्ने चाहिँ छैन, त्यति बेला दिमागमा जुन गीत आउँछ त्यही गाउँछु। अब तपाईँले भन्नुहुन्छ अहिले कुन आइरहेछ भनेर, अहिले केही पनि आएको छैन,
अहिले कुन आइरहेको छ? अहिले केही पनि आएको छैन दिमाग,
अहिले त्यस्तो गीत आएको छैन दिमागमा, आएन।
कुनै पनि गीत आएको छैन। किन?
खै।
प्रकाशजीकै गीत गाइदिनुहोस् न एउटा, उहाँले गाएको गीत।
मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त, पछ्यौरी पछ्यौरी जतियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय भयो।
पछ्यौरी च्यातियो फसाउन नखोज सोझी ठानेर। जस्तो कुनै नायिकाहरूले अथवा गायिकाहरूले गीत गाउँदाखेरि तपाईँको एक्सप्रेसन यस्तो खालको हुन्छ कि यो तपाईँको मनबाटै आउँछ कि खास के हो तपाईँको एकदम होइन? उहाँको मलाई त्यो रियाक्सन हेर्न एकदम मनपर्छ कि तपाईँको। यस
प्रकाशजी, एउटा अभियान छ मेरो, यो देशको अभियान हो, साझा अभियान हो। भ्रष्टाचारलाई कारबाही हुनुपर्छ देशमा, जोसुकै होस्, ठुला साना होइन, हरेक क्षेत्रमा भएको भ्रष्टाचारको छ नि हामीले अब पर्दाफास गर्नै पर्छ।
हो, सबै तपाईँ हामी सबैजना
तपाईँले अब एउटा यस्तो अभियान सुरु गर्नु पर्यो, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भने गीत पनि गाउनु पर्यो क्या, गीत पनि लेख्नु पर्यो। मेरो अनुरोध छ तपाईँलाई,
पक्कै पनि
यो देश बिगारेको भ्रष्टाचारीहरूले।
हो।
त्यसरी एउटा यस्तो चलचित्र बनाउनुहोस्, भ्रष्टाचारीलाई छ नि कारबाही गरेको क्या, जनताले वाह वाह ताली बजाओस् क्या त्यो चलचित्र हेरेपछि,
हजुर, अनि त्यस्तो बनेको छ। जस्तो माइती के अरे रिसेन्टली रिलिज भएको हरिबहादुरको जुत्तामा पनि हामीले होइन भ्रष्टाचारीलाई कारवाही गरेर चाहिँ नयाँ पुस्ता आउनुपर्छ भन्ने चाहिँ खालको सन्देश त्यसमा थियो।
कारबाही गरेको क्या, देश लुट्नेहरूलाई कारबाही गरेको।
तपाईँले भने जस्तो अझै गीतहरू मार्फत भन्यो भने चाहिँ त्यो अझै जनताहरूमा पुग्छ हो होइन।
अनि त्यसरी एउटा ठुलो चाहिँ प्रभाव पार्छ क्या समाजमा।
अब अहिले त अहिले मान्छेहरूमा चाहिँ यो पछिल्लो समयमा चाहिँ अहिलेको सबैभन्दा ठुलो उपलब्धि हाम्रो अहिलेको नयाँ आन्दोलनको ठुलो उपलब्धि भनेकै
जेनजी आन्दोलनको उपलब्धि
चाहिँ अब कम्तीमा पनि मान्छेहरूले आफ्नो राजनैतिक शक्तिको प्रयोग गर्दाखेरि अथवा कोही कर्मचारीहरू हुनुहुन्छ नि भने आफ्नो कुर्चीको प्रयोग गर्दाखेरि चाहिँ 50 चोटि 100 चोटि सोच्नुहुन्छ होला कि मैले यो पक्कै गलत गरिरहेको छु भनेर धेरैको आँखा खोलिएको छ। आशा गरौँ अब मान्छेहरूमा त्यो किसिमको लोभ होइन, आफ्नो शक्तिको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, काम गर्दाखेरि कमिसन लिने, यी कुराहरू चाहिँ पक्कै पनि आफसे आफ धेरै घटिरहेका छन्। अझ पनि अझ अब आउने नयाँ सरकारले, अहिले भइरहेको सरकारले चाहिँ अझै कडी कडाउ गर्दै गयो, कम्तीमा दुई चारजना मान्छेहरूलाई कारवाही गर्यो भने चाहिँ मलाई लाग्छ अब त्यो धेरै टाढा छैन, भ्रष्टाचारीहरूको दिन अब धेरै लामो छैन जस्तो लाग्छ मलाई।
परीक्षाजी, तपाईँ जेनजी पुस्ता हो नि त होइन?
हजुर हो।
आन्दोलनमा जानुभयो?
स्याडली आन्दोलन भइरहेको बेलामा चाहिँ हामी दुईजनै सोल्टिनीको प्रिमियरको लागि बाहिर युएसमा थियौँ, त्यसै गरी त्यसले नै चाहिँ फिजिकल्ली चाहिँ हामी त्यहाँ उपस्थित हुन सकेनौँ।
त्यसो जेनजी पुस्तालाई तपाईँको समर्थन छ?
हजुर, डेफिनेटली पनि छ। राम्रो चेन्जेस आउँछ भने त त्यो कुरामा मेरो समर्थन जहिले पनि हुन्छ।
Thank you so much.
धन्यवाद।
यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
नमस्कार।
नमस्कार, thank you.
नमस्कार।